राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको धेरै लामो समय भइसक्यो, तर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र कार्डको स्ट्याटस कस्तो अवस्थामा छ भनेर तपाईलाई कुनै पनि जानकारी छैन। तर तपाई आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भयो कि भएन, कुन अवस्थामा छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिँदाखेरि जुन आवेदन स्लिप दिएको हुन्छ, त्यो आवेदन स्लिप दिएको एक हप्ताभरिमा चाहिँ हामीलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ मोबाइलमा डोनी डिसिआरबाट चाहिँ अलर्ट भनेर चाहिँ एसएमएस आउने गर्दछ, जुन एसएमएस चाहिँ यस प्रकारको हुने गर्दछ। तपाईले पनि आफ्नो मोबाइलको इनबक्समा गएर चाहिँ मेसेज हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ तपाईलाई चाहिँ डोनी डिसिआरबाट यस प्रकारको एसएमएस आएको होला र यो एसएमएसमा चाहिँ तपाईलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्रोभाइड गरिएको हुन्छ। र तपाईलाई यो एसएमएस पनि आएको छैन, तर तपाईले राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिँदाखेरि जुन सिम कार्डको नम्बर अर्थात् जुन मोबाइल नम्बर प्रयोग गर्नुभएको थियो त्यो मोबाइल नम्बर चाहिँ हराउनु भयो अर्थात् त्यो मोबाइल नम्बर अहिले प्रयोगमा छैन भने तपाईलाई यस प्रकारको एसएमएस आए तापनि तपाईले एसएमएस प्राप्त गर्न सक्नुभएको छैन होला। तपाईले राष्ट्रिय परिचयपत्र कार्डका लागि आवेदन दिनुभएको चाहिँ 2-3 वर्ष अर्थात् लामो समय भइसकेको छ भने तपाईलाई चाहिँ यस प्रकारको एसएमएस आएको हुन सक्छ। यस प्रकारको एसएमएस को अर्थ चाहिँ के हुन्छ भने तपाईको राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ तयार भइसकेको छ र तयार भएर जिल्ला प्रशासन कार्यालय वा सम्बन्धित इकाइ, विभाग र निकायमा चाहिँ पुगिसकेको छ। तपाईले त्यो कार्डलाई चाहिँ आफू फिजिकल रूपमा उपस्थित भएर लिन सक्नुहुनेछ भनेर जानकारी गराइएको हुन्छ। र यस प्रकारको एसएमएस आइसकेपछि चाहिँ तपाईले जिल्ला प्रशासन कार्यालय या जुन ठाउँबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको थियो त्यो ठाउँमा गएर बायोमेट्रिक गरेकै ठाउँमा गएर चाहिँ तपाईले राष्ट्रिय परिचयपत्र कार्ड लिन सक्नुहुनेछ साथीहरू। र यो भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचयपत्र कार्डको नम्बर कसरी चेक गर्ने, यसैगरी राष्ट्रिय परिचयपत्र कार्डको चाहिँ स्ट्याटस कसरी चेक गर्ने भनेर जानकारी दिन गइरहेको छु। यदि तपाई यो YouTube channel first time visit गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू चाहिँ तपाईले यो युट्युब च्यानलमा प्राप्त गरिरहनुहुनेछ। म मेरो मोबाइलको डिस्प्लेमा चाहिँ तपाईहरुलाई राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर कसरी चेक गर्ने भनेर जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो सुरु गरौँ। राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर थाहा पाउनको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको जुनसुकै वेब ब्राउजरमा आएर वेब ब्राउजरको सर्च आइकनमा सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गर्नुहोला। सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गरेपछि यस प्रकारको इन्टरफेसमा चाहिँ तपाईको मोबाइल तथा ल्यापटपमा चाहिँ नेपाल सरकारको आधिकारिक वेबसाइट खुल्न जानेछ। र यस प्रकारको इन्टरफेस आइसकेपछि तपाईलाई यहाँनिर चाहिँ check national ID card status भनेर देखाएको छ। यसमा तपाईलाई चाहिँ सबैभन्दा पहिले रिक्वेस्ट नम्बर, जुन तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको आवेदन स्लिपमा रहेको आवेदन नम्बर चाहिँ यहाँनिर राखिदिनु होला। जुन 16 अङ्कको आवेदन नम्बर चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। म मेरो आवेदन नम्बर यहाँनिर राखिदिनेछु। र यस पछाडि भनेको चाहिँ तपाईले यो तलतिर चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। र जो साथीको चाहिँ आवेदन छैन तर तपाईलाई चाहिँ डोनी डिसिआरबाट चाहिँ मेसेज गरेर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रोभाइड गरेको छ भने तपाईले यहाँनिर नेसनल आइडेन्टिटी नम्बर एनआइएन भनेको ठाउँमा चाहिँ 10 अङ्कको आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर राखिदिनु होला। यसरी यो कार्डको नम्बर राखेपछि तलतिर क्याप्चा फिलअप गरेर सर्च गर्नुभयो भने चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस बारे जानकारी प्राप्त गर्न सक्नुहुनेछ। म मेरो रिक्वेस्ट नम्बरबाट चाहिँ यहाँनिर चेक गरेर देखाउन गइरहेको छु। र यसरी त मैले यहाँ मेरो रिक्वेस्ट नम्बर राखिसकेको छु र तलतिर क्याप्चा फिलअप गर्न गइरहेको छु। र यहाँनिर चाहिँ क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। र क्याप्चा फिलअप गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले जति बेलासम्म यहाँनिर सजिलो किसिमको क्याप्चा आउँदैन त्यति बेलासम्म चाहिँ तपाईहरुले ट्राई गर्नुहोला, अर्थात् त्यसलाई रिफ्रेस गर्नुहोला। र तपाईलाई यो क्याप्चा चाहिँ अप्ठ्यारो लाग्यो भने तपाईले यहाँनिर रिफ्रेस गरेर फेरि नयाँ क्याप्चा आएपछि राख्न सक्नुहुनेछ साथीहरू। HN9C3 अब चाहिँ मिल्छ होला। ल यसरी मैले सर्च गरेँ र अब सर्च गर्दाखेरि चाहिँ यहाँनिर मेरो स्ट्याटस देखाइसकेको छ। Your application has been the approved भनेर देखाएको छ। मेरो एप्लिकेसन चाहिँ एप्रुभ भइसकेको छ। Your national identity number is dot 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 your card has been received at the locations where you registered your details. जहाँबाट मैले राष्ट्रिय परिचयपत्र कार्डको लागि चाहिँ बायोमेट्रिक गरेको थिएँ र मैले आवेदन दिएको थिएँ, त्यहाँनिर चाहिँ मेरो कार्ड पुगिसकेको छ, रिसिभ भइसकेको छ र you will receive an SMS notification for the card issuance भनेर दिएको छ। मेरो कार्ड इस्युएन्स भइसकेपछि चाहिँ अर्थात् इस्यु भइसकेपछि चाहिँ एसएमएस मार्फत चाहिँ राष्ट्रिय पञ्जीकरण विभागले जानकारी गराउनेछ अर्थात् डोनी डिसिआरले चाहिँ जानकारी दिनेछ भनेर यहाँनिर मलाई बताएको छ। र रिसिभ एट डेलिभरी लोकेसन्स भनेर भनेको छ। मैले चाहिँ यो लोकेसन्समा गएर अर्थात् जुन ठाउँबाट आवेदन दिएको थिएँ त्यहाँबाट राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ प्राप्त गर्न सक्छु भनेर यो एसएमएसमा देखाइएको छ। यसरी नै तपाईले सजिलैसँग राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र स्ट्याटसबारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले राष्ट्रिय परिचयपत्र कार्डको फर्म भर्दाखेरिको आवेदन स्लिप हराउनु भएको छ र तपाईँले त्यति बेलाको सिम नम्बर अर्थात् मोबाइल नम्बर पनि युज गर्नुभएको छैन र तपाईँसँग राष्ट्रिय परिचयपत्र कार्डको लागि चाहिँ कुनै पनि आधारहरू छैन, तपाईँलाई एसएमएस पनि आएको छैन भने तपाईँले के गर्ने त? अब तपाईँले चाहिँ यो नो यो आरएसएन अर एनआइएन भनेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यहाँनिर राष्ट्रिय परिचयपत्र नम्बर सम्बन्धी जानकारी, परिचयपत्र कार्ड सम्बन्धी जानकारी, अन्य जानकारी भनेर यसरी यहाँ जानकारी दिएको छ। यो सम्बन्धी भिडियो मैले अलरेडी नै युट्युब च्यानलमा बनाएर राखिदिएको छु। तपाईँले युट्युब च्यानलको भिडियो सेक्सन्समा गएर चाहिँ हामीले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर कसरी थाहा पाउने यदि आवेदन नम्बर नभएको हकमा, मोबाइल नम्बर परिवर्तन गरेको हकमा भनेर जानकारी दिएको छु। त्यो भिडियो हेरेर सजिलैसँग चेक गर्न सक्नुहुनेछ।